सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको मोडल भर्बको चाहिँ क्वेसनहरू सल्भ गर्नेछौँ। इङ्ग्लिसको हामीहरूको ग्रामर सेसनको 10 मार्क्समा आउने एउटा मोडल भर्ब 4 नम्बरमा आउँछ। त्यो 4 नम्बरमा आउने चाहिँ हामीहरूले के गर्नेछौँ, सल्भ गर्नेछौँ। आज यो सम्पूर्ण जतिवटा दिएका छन् क्वेसन सेटका सबै गर्नेछौँ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला है त। सुरु गरौँ आजको भिडियो। यहाँ भनेको छ पहिलो क्वेसनमा, you have just had a huge breakfast, you dot dot may not, won't, can't, need not be hungry anymore, fill in the blanks with appropriate auxiliary verb भनेको छ। तिमी भर्खरै खाना खायौ, तिमीले भर्खरै खाना खायौ, तिमी भोकाएको छैनौ होला भनेपछि you can't के, you can't be hungry, you can't be hungry. अनि अर्को दोस्रोमा के भनेको छ भने who is the man with Pushkar, पुष्करसँग को मान्छे छ, I am not sure, यदि स्योर छैन, म स्योर छैन भनेपछि he dot dot might could would up he be his father, त्यसको बुवा हुन सक्नुहुन्छ। यदि पोसिबिलिटीको कुरा गरेको छ भने चाहिँ के हुन्छ, माइट हुन्छ क्या। कुनै पनि कुरा पक्का छैन, स्योर छैन, पोसिबिलिटी मात्र छ भने त्यसमा के लेख्ने हामीले, माइट लेख्ने। यदि पक्का स्योर छ भने त्यहाँ मस्ट लेख्नुपर्छ है। अब अर्को छ 3 नम्बरमा, my finger nails dot dot will be, maybe, need, must cutting, they are so long, fill in the bracket with appropriate auxiliary verb. यहाँ चाहिँ के लेख्नुपर्छ भने चाहिँ निड लाग्छ, निड कटिङ हुन्छ, किनभने चाहिँ निड पछि जेरन लाग्छ। अब कुरा गरौँ क्वेसन नम्बर 4मा, the street had a nasty jam, there dot dot might must could would have been a demonstration of some political parties, put the most appropriate auxiliary verb भनेको छ। त स्ट्रिट त्यहाँ जाम छ गरे निकै, there must have been a demonstration of some public party, के पोलिटिकल पार्टिजको त्यहाँ डेमोन्स्ट्रेसन हुनैपर्छ, पक्कै छ र पो त्यहाँ जाम भएको छ भनेर यहाँ के लेख्नुपर्छ, मस्ट, मस्ट लाउनुपर्छ, किनकि कुनै पनि कुरा पक्का छ कि त्यो हुन्छ, त्यो पक्कै हो भन्ने कुरालाई चाहिँ के लेख्नुपर्छ हामीले, मस्ट लेखेर आउनुपर्छ। अनि 5 नम्बरमा के छ भनेपछि people dot dot think it is interesting but I think it is pathetic. Pathetic भनेको छ भने यहाँ we use one of the verb are might. अब पिपुल धेरैले सोच्या भने त आफूले सोच्या भएपछि पो मस्ट हुनैपर्छ भन्ने हुन्छ, थाहा छैन। त्यसपछि हामीहरूको थिङ्क आयो भने पनि के लाउनुपर्छ, माइट लाउनुपर्छ। पिपुलहरूले थिङ्क गरेको के हो, माइट। सोच्ने भनेको सम्भावना, सोचेको कुरा सबै पोसिबिलिटी छ, पुरै हुन्छ भन्ने छैन नि त पक्का, त्यसैले माइट लाग्नुपर्छ। यसमा चाहिँ पोसिबिलिटी मात्र हुन्छ। क्वेसन नम्बर 6मा छ अर्को, look the man is laughing out loudly jumping on the floor, he dot dot can must will would be mad, choose the correct option. यहाँ पहिले भनेको छ एउटा मान्छे पुरा टपमा, फ्लोरको टपमा गएर हाँसिरहेको छ, he must be mad, त्यो पक्कै बौला हुनुपर्छ, अर्थात् मेड भनेपछि पागल हुने भयो। He must be mad भनेपछि त्यो पक्कै पागल हुनुपर्छ, पक्कै के। जब त्यो पहिला कुरो सुरुमै भनिसकेको छ, जम्प गर्दै फ्लोरमा के माथि छतमा गएर हाँस्दै र उफ्रिँदै गइरहेको छ भने त्यो पक्कै पागल हुनुपर्छ भनेर लेखेको छ, यहाँ लेख्नुपर्छ हामीले। अब क्वेसन नम्बर 7मा भनेको छ this task are very important, you dot dot will can, will or can or can't or must finish them by tomorrow. यी कामहरू निकै नै इम्पोर्टेन्ट छन्, भेरी इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण कामहरू हुन्। सो त्यसैले you must finish them by tomorrow, तिमीले भोलिसम्म भ्याउनै पर्छ यो काम भनेपछि, गर्नै पर्छ भनेपछि के हो, मस्ट। कुनै पनि काम गर्नै पर्छ भनेपछि के हुन्छ, यहाँ मस्ट हुने गर्छ। त्यसै गरी 8 नम्बरमा Rita is already over 2 hour late भनेपछि रिता पहिल्यै 2 घन्टा लेट छे भनेपछि she dot dot should have, must have, will have, could have miss the bus again. त्यो 2 घन्टा अगाडि नै लेट छ भने, लेट छे भनिसकेपछि त त्यो मस्ट have, त्यो लेट छे भन्ने थाहा भएकै कुरा छ 2 घन्टा पहिले भन्छ, त्यसले त्यो बस छुटाउँछ छुटाउँछ, त्यसमा कुनै पोसिबिलिटी भएन होइन, स्योर कुरा छ, त्यसले स्योर कुरा आयो भने के गर्ने, मस्ट ह्याभको प्रयोग गर्ने, मस्टको प्रयोग गर्ने। अब 9 नम्बरमा के भनेको छ, the food is really good, the food is really good at that restaurant, they dot dot will can must should have a great chef. Food निकै नै राम्रो थियो, रियल्ली गुड राम्रो थियो food, they must have a great chef, त्यो तिनीहरूसँग पक्का एउटा राम्रो र एउटा ग्रेट सेफ हुनुपर्छ, त्यो पकाउने मान्छे सेफ एउटा ग्रेट हुनैपर्छ, पक्का हुनुपर्छ भने चाहिँ पक्का जस्तो कुरा आयो भने चाहिँ के लाउनुपर्छ, मस्ट लाउनुपर्छ। यसरी चाहिँ हामीहरूले यो मोडल भर्बका क्वेसन पनि गऱ्यौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।